ओलीलाई जस्तो ताली नदेऊ न यार। घरमा श्रीमतीको गाली खाएर आएको छु, यहाँ राउडिजममा ताली खानुपर्छ। अनि सबै तोरी लाउरेहरूको सन्चै होला त, आरामै होला नि त होइन, सबै आराम होला। अनि साँच्चै त नेत्र प्रसादको गोपाल कट्टु बाढीले बगाएर त्यो मेरो घरको छेउमा ल्याइरहेछ, कसैले सम्पर्क गर्दैन त्यसलाई, मेरो काममा लिन आओस्। अनि म भिडियो सुटको लागि भनेर टक्क आज आउँदै थिएँ होइन, बाटामा टक्क भयो म्याजिकमा चढेँ, यसो हेरेँ केटी बसिरहेको थिएँ, यति यतिको कट्टु लाएर। अब चार पाँचजना हाल्छ नि त, तिनजनाको सिट छ भने चार पाँचजना, म पनि त्यही केटीको छेउमा बस्न पाउँछु कि भनेर हस्याङ र फस्याङ गर्दै बसेँ। उतादेखि बुढो बाबै उता केटीको छेउछेउ सरे। अरे बुढो बाबालाई भने जोस आउँदो रहेछ, अघोरी बाबा जस्तै रहेछन्, काल रहेछन् मान्छे। अघोरी बाबा उपदेश दिँदा दिँदै अहिले गायक बने। म पनि के थाहा, भविष्य कसैले देखेको हुँदैन। राउडिजममा कमेडी गर्दा गर्दै एक दिन केपी ओलीको जस्तो पद पाउँछु कि, नेता बन्छु कि। अरे यार यो केपी चाहिँ भाइ हुन्छ, मेरो भाइ पर्छ केपी। हेर हेर केटाहरू अब हौसला कसरी अरे भाइ, कसरी भाइ भने छ नि त एउटा बजारमा भाइरल भएको फेसएप, फेसएप चलाउँछु यार म पनि, केपी ओली मेरो भाइ हो। अनि टक्क मैले चाहिँ एउटा फोटा बनाएँ, फेसबुकमा डाल्ने, उहाँ क्रस भड्केर बिजोग भड्के। के भन्छ क्रसले थाहा छ? अरे यार तिम्रो त बुढो, तिमी बुढो हुँदा त तिम्रो देखिँदो नै रहेछ अनुहार, के अनुहार, अर्कै बुझ्ने बानी छ यार, अर्कै बुझ्ने बानी छ तिमीहरूको। सबैले फेसएप, सबै बुढाबुढी। अब करण दाइले चान्स पाउनु हुने भयो, गर्लफ्रेन्ड अगाडि पछाडि लाइन लाग्ने भयो, सबै बुढा भए, बुढा सबै भए, जवान बिचरा करण दाई। कतिजना केटीको भार उठाउनुहुन्छ यार। अलिअलि त यो टावरलाई पनि दया गर्नुहोस् न। म छु अहिलेसम्म सिङ्गल छु, यसो दुई तिनवटा बाख्रा छन् पालेको घरमा, यसो च्याट गर्छु बाख्रासँग होइन, भिडियो कल गर्छु, त्यति हो। यो अब यहाँ नि को को वृद्ध बालकहरू चाहिँ यो डेरामा बस्नु भएको छ? बस्नु भएको छ कोही? खुसी लाग्यो? केटाहरूले पनि 15 दिनदेखि नुहाउन पाएका छैनन्। समस्या चाहिँ के, अब अस्ति चाहिँ टक्क हस्ट्याङ फस्ट्याङ गर्दै अब नुहाउनु पऱ्यो भनेर टक्क बाथरुममा छिरेँ, साबुन लगाएँ, पानी लगाएँ। अरे यार आधी साबुन लगाउँछु पानी छैन, ट्याङ्कीमा पानी छैन। तौला लगेको थिएँ तौलिया बेर्नको लागि, अब कट्टु सट्टु अघि फुकालेर नुहाउन थालिएको थियो, पानी छैन। अनि पानी ट्याङ्की हेर्नको लागि तौली बेरेर बाहिर निस्केँ, बाहिर निस्केँ भरे त तौली छैन, तौलिया त भुइँमा झरेछ यार, छोप्नको दास्ती, आँखा लाजले के आँखा छोप्नको दास्ती, लाजले आँखा छोप्नको दास्ती भयो। अरे यार यो डेरामा बस्नेको चाहिँ साह्रै समस्या हुन्छ। अनि एउटा विज्ञापन सुन्दै थिएँ, टक्क आरामले बसिरहेको थिएँ, अनि एउटा विज्ञापन बज्यो क्या रेडियोमा। अहिले म फेसबुकहरूभन्दा पनि रेडियोमा उ गर्छु नि त, म पुर्ख्यौली पेसै रेडियो हो होइन, रेडियो टक्क रेडियो सुनिरहेको थिएँ। के भन्यो रेडियोमा? उज्यालोमा दम, खर्च पनि कम, दिव्य एलइडी बल्ब। अब ठिकै छ, दाईहरूसँग सल्लाह गर्ने, दाजु यो बल्ब ल्याउँ हौ, अब झलमल्ल पार्छ अरे, उज्यालोमा दम दिन्छ अरे भनेर टक्क किनेर ल्यायो, बाल्यो। एक महिनाको बिल आयो, घरबेटीले बिल ल्याएर दियो। अरे खर्च कम यत्र हुनु, 3 महिना सब्जी किन्ने पैसा त एकै तालमा चट चट। त्यो त अब ठिकै छ। अनि अर्को विज्ञापन, साबुन पानीले नै हात धुनु दिनदिन, चर्पी गएपछि, खाना खाएपछि, चर्पीबाट आएपछि, के के हो के के। अरे यहाँ दिशा गरिसकेपछि पुस्नलाई पानी हुँदैन, दिनको पाँच पाँचचोटि चाहिँ कसले हात धुने, हात धोएर चाहिँ को बस्ने? अनि यो डेराबल अनि व्यापारी हुन्छ नि, साला चुत्तिया क्या व्यापारी, मनै पर्दैन मलाई। यो डेरावाल र व्यापारीको चाहिँ ग्रह ठ्याक्कै मिल्दैन, केही गरिदिनु पर्यो क्या अघोरी बाबा।
केही गर्दैछन् बुढाले, आश लागिरहेछ ठ्याक्कै, अब नमिल्दै नमिल्ने। अनि अहिले चर्चित के छ विषय समाजमा, यसो सुन्छु जताततै बहुविवाह, कसैले दुईटा बिहे गरेको, कसैसँग छुटेको, जस्तो कि छवि ओझा र शिल्पा बिहे गरे, गर्ने बेलामा मोज गरे, भोज पनि गरे, अहिले सम्बन्ध क्लोज गर्दैछन्। के तरिका हो यार यो भनेर डोरेसले भन्थ्यो, तर म भन्छु के पारा हो यो। समाज बिग्रेको त्यसै होइन नि त। टक्क अब बिहे गर्छन्, लभ गर्छन्, ठिकै थियो होइन। अब टक्क मैले पनि लभ गर्नु पर्यो भनेर लभ गरेँ। लभ गर्दा गर्दै व्यापारीकी छोरीसँग लभ पऱ्यो, त्यही पनि कपडा पसलेकी छोरीसँग लभ पऱ्यो। अनि म घुम्दै फिर्दै अब टक्क सामान किन्न गएँ, सामान अब सर्ट किन्नु पऱ्यो भनेर टक्क पसलमा छिरेँ। अनि यसो तपाईँले के ल्याउँ, अनि सर्ट देखाउनुहोस् न भने, अनि सर्ट देखायो। मैले भने कति हो यसको? अब उसले भन्यो क्या 900 रुपियाँ, अरूलाई चाहिँ तपाईँलाई चाहिँ 700मा दिन्छु। ओ, यसले हाम्रो सम्बन्धको बारेमा थाहा पाइसकेछ, अब चाहिँ पक्कै ज्वाइँ बनाउँछ बुढाले, अब चाहिँ ज्वाइँ बनाउँछ। अनि मैले भने ठिकै छ दिनुहोस् न त, देखाउनुहोस् न भनेर अब सर्ट लिएको। यसो गोजीदेखि पैसा निकाल्छु, छैन, पैसै छैन, 200 रुपियाँ छ। बिसादी हालेको सब्जी किन्दा पैसा चिलिम फर्केछ, पैसा सबै सकिएछ यार। अनि ठिकै छ, अब मलाई पनि यसो विचार लाग्यो क्या, अब म तरकारी खेती गर्नतिर लाग्छु। अनि तरकारी खेती त गर्नु, तर यसो ऋण लाग्यो भने हेट आफ्नै घाटा, ऋण लाग्छ जस्तो लाग्यो क्या। तर एउटा कुरा नेपालीमा एउटा भनाइ थियो नि, ऋण लागेको पुरुष र सुत्केरी भएकी महिलाले मात्रै जीवनको वास्तविक पीडा बुझ्छिन्। मलाई 2-4 हजार ऋण लाग्दैमा के त होइन, चुक्ता गरिहालिन्छ नि। अनि यार अस्ति टक्क होइन बजार जाँदै थिएँ, अनि यसो हेर्छु, अरे हजुर पानीपुरी चटपटे आउनुहोस् हजुर खानुहोस्। ऊ चाहिँ अब व्यापारीभित्रै पर्छ नि त। अब गएँ, अब पानीपुरी चटपटे खाएँ, कस्तो कस्तो भयो क्या, कस्तो कस्तो कहाँ आउन खोजेँ। मलाई लाग्यो है त्यो त केटीले खाने चिज रहेछ यार, म त फोकटमा खाइरहेको छु। अनि टक्क फर्केर आएँ फेरि। अनि हाम्रो देशका महाव्यापारी चाहिँ हाम्रा देशका नेता हुन्, उनीहरूले चाहिँ सुनदेखि लिएर नुनसम्मको कारोबार गर्छन्। तरकारी रोके, अब जागिर लोकसेवा हुन्छ नि त्यो पनि सरकारी पनि रोके, हुँदा हुँदा इन्डियाको भारी पनि रोके क्या, ट्रकको भारी पनि रोक्थ्यो पुरै। फेरि लाग्छ नाकाबन्दी गरिदिन्छ इन्डियाले। अरे नाकाबन्दी गरेर के भयो त, चिनदेखि रेल आउँदैछ, त्यहीँदेखि सामान ल्याउँछन्, खान्छन्, रमाइलो गर्छन्, मतलब छैन नि त हामीलाई त होइन, जेसुकै गरून् हामीलाई केही पनि चासो छैन। अनि टक्क फेसबुक अब चलाउँदैछु चलाउँदैछु, फेसबुकमा नि सबै व्यापारी नै व्यापारी क्या। एउटा भ्याकेन्सी खुलाएको रहेछ, खान बस्नको लागि सुविधासहित 5000 तलबको व्यवस्था गरिएको छ, कन्ट्याक्ट गर्नुहोला। टक्क हामी गयो, दुईजना साथी र म गयो, कन्ट्याक्ट गरियो, अनि इन्टरभ्यू दिनुपर्ने रहेछ। अब तपाईँले कति वर्ष काम गर्नुभएको अरे? अब कामै गरेको छैन, अब सोझो सिधा मान्छे काम गरेको छैन भन्ने हो। काम गरेको लाई त नगरेकोलाई त राखिँदैन। लुरुक्क फर्क्यौँ। अनि यस्तो पछाडि पखन एक दिन म केपी ओलीलाई आफ्नो ज्वाइँ बनाउँछु, अनि देख्छस् मेरो पाएन, मेरो पनि कहाँ कहाँ हात पुग्छ। ए हात कहाँ पुग्छ नसोच न केटाहरू, मन्त्रालयसम्म हात पुग्छ भनेको क्या। केटाहरूको सोच्ने शक्ति नै वात्तै बढेर आउँछ। अनि यो व्यापारी त भइहाल्यो, डेरावाल चाहिँ घरबेटी जस्तासुकै हुन्, हामीलाई केही फरक पर्दैन। तर त्यो घरकी बेटी चाहिँ आहा। अब टक्क महिना मर्छ, अनि त्यो कोठाको पैसा उठाउन आउँछन् 2000 2500, अनि यसो लाग्छ पैसै दिन्न। अनि उतादेखि त्यो केटीले च्याइराखेको हुन्छ कि देऊ कि दिएन, देऊ कि दिएन। अनि केटीलाई देखेर म अब हत्ता न क्या गोजीदेखि छामछुम बारो निकालेर दिइहाल्यो। अस्ति एक दिन त त्यो हतार हतार गरेर पैसा दिँदा बेलुन पनि दिन्छु। लाजको पसारो झन्नै बित्यास भएको, धन्न बचेर यहाँ राउडिजममा कमेडी गर्न आएँ।
कमेडी गर्न आएँ, अब कमेडी गर्छु, अब गएँ भिडियो देखाएँ, अब यसो भिडियो हेर्छन्, अरे यार यो भिडियोमा त तेरो भिडियोमा त भ्युजै छैन त के भएको? अनि सुरु हुँदैछ यार, एकैताल मुला एकताल रोप्ने बित्तिकै ठुलो कसरी हुन्छ, बढ्दै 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 जान्छ नि। हेर्न पहिले सब्सक्राइबरहरू साथीहरूलाई पनि सुना, अनि पो बढ्छ त भ्युज। त्यत्तिकै तैँले अनि अब चुत्याएर छ क्या, म त भ्युज बढाइदिन्छ भनेर भनेको हत्त नपत्त अफलाइनमा डाउनलोड गरेछ, अफलाइनमा डाउनलोड गरेछ अनि यत्रा बढ्छ भ्युज। सब्सक्राइबर त अब त्यो उनीहरूको गोजीको पैसा जान्छ जस्तो गर्छन् क्या, मोबाइल थिच्नै जान्दैनन्, उनीहरूको मोबाइललाई दुख्छ जस्तो गर्छन् क्या थिच्ने। यसो व्यवस्था गरिदिनु पऱ्यो क्या सरकारले। पहिलेको त नोकियाको क्याच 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 गर्ने त्यो मोबाइल भएको भए चाहिँ धेरै व्यवस्था हुन्थ्यो, कमसेकम सब्सक्राइब त गर्थे होइन। भिडियो आउँछ अब सब्सक्राइब हुँदैन, मन साह्रै कटक्कै खान्छ क्या रवि दाई, फेरि मन कटक्कै खान्छ। अब मन कटक्क खाएको बेला सम्झिने कसलाई? रवि दाईलाई, केपी दाईलाई, पिके दाईलाई सम्झेर केही मतलबै छैन। उहाँहरूले केही गर्नुहुन्न हाम्रो लागि। देश अब देश त डुबिरहेछ। अस्ति बाढीमा टक्क यसो हेर्छु, बाहिर आउँछु, बाढीमा हेर उता बचाऊ बचाऊ भनेर यसो हाम फालेको फालै छ, यसो पौडी तैरेको तैरै छ। अब यता एउटा मेरो साथी त नेत्रे छ नि, नेत्रे चाहिँ सेल्फी खिच्दैछ, बाढीले बगाउँदैछ भनेर सेल्फी। कस्तो खालको रहेछ यार मान्छे। म चाहिँ गएँ, अब ठिकै छ भनेर हत्त नपत्त पानीमा तैरिनको लागि सुइँ उडेर गएँ। अरे मलाई लाग्यो अब म साउथ इन्डियनको हिरो बन्दैछु। उनीहरू कसो गर्छन्, टक्क कच्याकको माथिदेखि सुइँ उठ्छन्, कार इन्ट्री हुने बेलामा कार हुन्छ कच्याक कुचुक पार्छन्। अरे हामी एउटा बोतल खिच्न सकिँदैन, उनीहरू कार कच्याक कुचुक पारिदिन्छन्। लाग्छ यिनीहरू पनि घोर व्यापारी हुन्। व्यापारी र डेरावालको चाहिँ के समस्यै समस्या छ के। अब डेरामा बसेको हुन्छ, समस्या हुन्छ, भनेको बेला पैसा हुँदैन, बाँकी त झन् दिँदै दिँदैनन्। अब उधारो खायो जीवन सुधारो भन्ने लक्ष्य उता गाउँदेखि हामीले 500-500 त बाँकी खाएर भागेको थियौँ। अब यस्तै सोचेर यहाँ बाँकी खायो, यत्रा लखेट्दै लखेट्दै कोठासम्म पुगे। अब बाहिरदेखि ढक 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 गर्छ, अब भित्रदेखि हामी भन्छौँ ए नर न चकचक। पुलिसलाई अब पुलिस अब टक्क आयो अनि हामीलाई समातेर खोरमा हुलो लाग्यो। हामीले मात्रै यस्तो गरेको होइन नि, ती नेतालाई ल्याएर खोज्नु नि, भ्रष्टाचार गरेको छन्, तिनीहरूलाई छोडिदिने अनि हामी 500 बाँकी खाएर भाग्नेलाई थुनिदिने। यो व्यवस्था देशको पटक्कै भएन। देशको व्यवस्थादेखि पनि वाक्क लाग्छ यार, कहिलेकाहीँ त खोर्सानीको बोटमा झुन्डेरै मरौँ जस्तो लाग्छ। यी अब सबै व्यापारी नै व्यापारी हुन्, प्रहरी पनि व्यापारी, ट्राफिक पनि व्यापारी, सबै व्यापारी नै व्यापारी, शिक्षक व्यापारी। शिक्षकको त अब यसो चुरीफुरी पनि सुनिँदै थियो होइन, केही छैन। अनि एउटा अब व्यापारी स्यापारी सबै त्याग्दै अब चाहिँ एउटा गर्लफ्रेन्ड बनाउँछु, टक्क। अनि डेटिङको लागि चाहिँ जनता कलेजको अगाडि जान्छु अनि सेटिङ मिलाएर बिहे गर्छु। बिहे गर्नको लागि चाहिँ केपी ओलीको पार्टी प्यालेसमा लान्छु अनि बिहे सिहे सबै हुन्छ। अनि सुहागरात मनाउनको लागि चाहिँ विद्यादेवी भण्डारीको निज निवासमा लान्छु। यो सबको कारण त केटाहरूलाई थाहा नै होला भन्दै thank you, that's my time and my name is Dilliram Ojha, राउडिजमको tower.
नमस्कार, राउडिजम इन्टरटेनमेन्ट हाउसको तर्फबाट हजुरहरू सबैलाई नमस्कार छ। राउडिजम इन्टरटेनमेन्ट हाउसले प्रत्येक शुक्रबार खोर्सानीको रामचन्द्र भवनमा अडिसनहरू लिइरहेको छ। एकदम एकदम अग्लो घर, उहाँ जत्रै अग्लो घर होइन, अडिसन लिइरहेको छ। हजुरहरूले पनि आएर राउडिजम इन्टरटेनमेन्ट हाउससँग जोइन गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई लाइभ स्ट्यान्डअप कमेडी गर्ने इच्छा छ भने। हस्त, धन्यवाद।